सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 को मस्यौदा सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको नीतिका विषयमा आवश्यक सुझाव दिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सबैमा अनुरोध गरेको छ। आउँदो मंगलबारभित्र राय सुझाव उपलब्ध गराउन आग्रह गरिएको र प्राप्त सुझाव अध्ययन गर्नुको साथै अर्थ र कानून मन्त्रालयको पनि प्रतिक्रिया लिएर मन्त्री परिषदमा लैजाने मन्त्रालयले जनाएको छ। मन्त्री परिषदले समीक्षा गरेर स्वीकृत गरेपछि यो नीति लागू हुनेछ। मस्यौदामा एआई नियमन र प्रबन्धनका लागि नियमन परिषद, राष्ट्रिय एआई केन्द्र, AI excellency centre, AI incubation hub, प्रदेश र स्थानीय तहमा एआई सम्बन्धी समन्वय र सहकार्य गर्ने संयन्त्र जस्ता नयाँ संस्थागत संरचना स्थापना गर्ने महत्वाकांक्षी योजना समावेश गरिएको छ। परिषदमा सञ्चार मन्त्री अध्यक्ष र राष्ट्रिय एआई केन्द्रका प्रमुख सदस्य र सचिव रहने मस्यौदामा उल्लेख छ। सञ्चार मन्त्रालय अन्तर्गत स्थापना गरिने भनिएको एआई केन्द्रले राष्ट्रिय स्तरमा एआईको विकास र प्रयोगलाई नियमन गर्ने, एआईसँग सम्बन्धित वस्तु तथा सेवाको गुणस्तर तथा मापदण्ड तर्जुमा गर्ने लगायत कार्य गर्ने उल्लेख छ। संघ र प्रादेशिक स्तरका विश्वविद्यालय तथा एआईसँग सम्बन्धित अनुसन्धान संस्थाहरूमा स्थापना गर्ने भनिएको एआई एक्सिलेन्स सेन्टरले एआई प्रविधिमा नवीनताको अनुसन्धान गर्नेछ।